र आज चाहिँ यहाँको चाहिँ बेस ढलाइ, यो भुइँको चाहिँ घरभित्रको ढलाइ हुँदैछ। यहाँले देखिरहनु भएको छ, यस्तो तरिकाले काम गरिरहनु भएको छ। ल कराउँदै कराउँदै यसरी काम भइरहेको छ यहाँभित्र। म्याक्सिमम
तथ्य यहाँको यथार्थ विषयहरू तपाईँहरू सञ्चारकर्मीज्यूहरूले पनि बाहिर ल्याइदिनु भयो, संसार विश्वमा देखाइदिनु भयो। त्यसले गर्दाखेरि पनि ती चाहिँ उकुस मुकुस भएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको मन पग्लिएर सहयोगको भावना बोकेर आउनुभयो। उहाँहरूकै सहयोगको कारणले गर्दाखेरि आज यो घर यहाँसम्म आउन सफल भएको छ सर।
है
एउटा छेत्री लागि परेको थियो, छेत्री बाहुनले देश लुटेका छन्, छेत्री बाहुनले धेरै ठुलो भ्रष्टाचार गरेका छन्। तर त्यो छेत्री चाहिँ एउटा चाहिँ क्या चाहिँ श्रमका पिता हर्क साम्पाङको पछि सिद्धान्तमा डुबेको व्यक्ति रहेछ र हर्क साम्पाङ मेयरज्यूले जुन अभियान ल्याउनु भएको थियो त्यो अभियान उसले बुझेको रहेछ भन्ने सन्देश पनि जानुपर्छ।
को सिद्धान्तमा
यसमा बर्मा लुट गर्नु मात्रै ठुलो कुरो होइन, भ्रष्टाचार गर्नु मात्रै ठुलो कुरो होइन। हामी यथार्थ एक एक रुपियाँ हामीलाई घर सम्पन्न गर्दाखेरि कति ऋण लाग्छ त्यो पनि हामी देखाउनेछौँ, कहाँ कहाँ खर्च भयो त्यो सबै हामी देखाउनेछौँ।
घर त मैले बनाउँदा त 9-10 वर्ष अगाडि नै बनाएको थिएँ। त म धेरै वर्ष भयो यहाँ आएर बसेको।
बनाउनु भएको थियो है। हजुर, यो आगलागी चाहिँ मङ्सिरमा
हजुर, मङ्सिर 14 गते
के भएर खासमा कति कुन समयमा कसरी भयो?
खास दिउँसो 12 बजे। अब हामी त नानीहरू शुक्रबारको दिन हो, नानीहरू स्कुल गएको थियो।
हजुर
हामी पनि अब यसो काम हल्का अब काम परेर घरदेखि बाहिर नै थियौँ। हामीले पनि छिमेकीबाट थाहा भएको, यहाँ बहिनीले कल गरेर भन्नुभयो, त्यही भएर फुटाउनु भएको भए त अहिले यत्रो मान्छे त हुन्न थियो होला होइन।
है है।
अब जुटाउनु चाहिँ भएको उहाँले, उहाँको सङ्घर्ष पनि हो धेरै।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य देखेर यहाँलाई के लाग्छ? मेयर हर्क साम्पाङले समाज छुटाउनु भएको छ या समाज जुटाउनु भएको छ? म यो दृश्य देखाउँदैछु र यसरी समाज जुटेर काम गरिरहेको यो दृश्यले एउटा धरानमा चाहिँ के हो भन्दा यहाँ तपाईँले देखिरहनु भएको छ, यो समाज यसरी जुटेको छ। स्वतन्त्र नागरिक समाज धरान, स्वतन्त्र दिदीबहिनी समूह धरान, सचेत धराने समूह धरान, अनि त्यसै गरी Hope Dharan, Lions Club of Dharan Glory, सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरी, यो 6वटा समूहले मिलेर चाहिँ एउटा यो सनम सुषमा याखाको घर बनाउँदै हुनुहुन्छ उहाँले। यसरी अत्यन्त सक्रिय रूपमा काम गरिरहनु भएको छ। र आज चाहिँ यहाँको चाहिँ बेस ढलाइ, यो भुइँको चाहिँ घरभित्रको ढलाइ हुँदैछ। यहाँले देखिरहनु भएको छ, यस्तो तरिकाले काम गरिरहनु भएको छ। ल कराउँदै कराउँदै यसरी काम भइरहेको छ यहाँभित्र। म्याक्सिमम। ओहो क्षितिज, के छ खबर? खबर झकास छ। यसरी हाम्रो भाइ झापाबाट यसरी चाहिँ श्रमदान भइरहेको छ। दर्शक महानुभाव, हेर्नुहोस् यहाँ श्रमदानबाट यसरी हाम्रो उदय काका लडिन्छ है, लडिन्छ। सनम सुषमा याखाको यो घर बनाउने अभियानमा सक्रिय हाम्रो लीला दाई हुनुहुन्छ। लीला दाई नमस्कार,
सर नमस्कार। हजुर
यो के बोक्नुभयो यो?
सर, यो भित्र आज भुइँडलाई हुँदैछ कि सोनम र सुस्याका घरमा, अनि यसो यसरी माटो तान्ने क्या।
हजुर, ओहो,
अब यो यसरी तान्दा चाहिँ मैले आज के अनुभव गरेँ भने यसै गरी ती विरोधीहरूलाई पनि यसै गरी तान्नु पर्ला जस्तो लाग्दैछ, यो त्यतिर क्या यसरी तान्नु।
यतैतिर। आज कति दिनमा यो अवस्था आइपुग्यो यो घर?
सर आज लगभग 18 दिन भयो सर, 18 दिन।
18 दिनमा। हिजो जिरो लेभलबाट
हजुर सर, हजुर, जिरो लेभलबाट खरानी, हिजोको जुन खरानी पखालेर भनौँ न, घर चाहिँ जुन खरानी भएको थियो त्यो खरानी पखाल पुखुल बढार कुढार गरेर आज यो अवस्थामा आइपुग्यो।
है है।
र यो अवस्थामा ल्याउनको लागि ठुलो योगदान चाहिँ तपाईँहरूको पनि छ।
कसरी दाइ?
कसरी छ भन्नुहुन्छ भनेदेखि जबसम्म सञ्चारकर्मीज्यूहरू यसरी ठोकिनुहुन्न भनेदेखि ती विषयहरू यथार्थ आउँदैनन्। यहाँको सत्य तथ्य विषय ल्याउनुको अगाडि ल्याउनको लागि देश तथा विदेशमा विभिन्न सङ्घ संस्था, विभिन्न इच्छुक व्यक्तिहरूलाई ती इच्छुक व्यक्तिहरूका मन जोड दिने भूमिका चाहिँ तपाईँहरूले पनि गरिदिनु भएको हो सर।
है,
यो चाहिँ अब हामीले अब यस्तो गरौँ है, यस्तो समस्या हो भन्दै गर्दाखेरि जुन समस्या चाहिँ बाहिर ल्याइदिनु भयो नि, यो तपाईँहरूलाई नि श्रेय जान्छ। र यो श्रेयको साथसाथै हर्क साम्पाङ मेयरज्यूले जुन एउटा श्रमको अभियान ल्याउनु भयो, त्यसमा चाहिँ ठुलो योगदान यो घरमा पनि छ। त्यो श्रमदानको योगदान आज यो घरमा पनि छ सर। आज हर्क साम्पाङ मेयरज्यूले यसरी धरानमा श्रमको अभियान चलाउनु हुँदैन थियो, अरू राजनीतिक पार्टी जस्तै, अरू मेयरहरू जस्तै त्यसै गरी कोठे बैठक बसेर बजेट बाँडीचुँडी गरेर चाहिँ एउटा चाहिँ अब कहीँ दिने ठेकापट्टा गराउने चाहिँ वातावरण थियो भनेदेखि आज यो घर बन्दैन थियो, बिल्कुल बन्दैन थियो। आज उहाँ यो घर हिजो उहाँले शिलान्यास गर्नुभएको हो नि त। हर्क साम्पाङ
आजभन्दा 18 दिन अगाडि
मेयरज्यूले नै शिलान्यास गर्नुभएको थियो। अब सत्य तथ्य यहाँको यथार्थ विषयहरू तपाईँहरू सञ्चारकर्मीज्यूहरूले पनि बाहिर ल्याइदिनु भयो, सञ्चार विश्वमा देखाइदिनु भयो। त्यसले गर्दाखेरि पनि ती चाहिँ उकुस मुकुस भएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको मन पग्लिएर सहयोगको भावना बोकेर आउनुभयो। उहाँहरूकै सहयोगको कारणले गर्दाखेरि आज यो घर यहाँसम्म आउन सफल भएको छ सर।
है। यसमा जस्तै दाताहरूको जुन खालको एउटा उत्साहजनक उपस्थिति रह्यो होइन, तपाईँ एउटा यो घरको निर्माणको संयोजक हुँदा सुरुमा यो घर सक्छु कि सक्दिनँ कति तनाव थियो, अहिले कति खुसी हुनु?
हजुर भए तनाव थियो नि सर। यहाँ चाहिँ के गर्न लागेको रहेछ भने म सुरुको अलिकति सरले विषय बाहिर ल्याउनु भयो, धन्यवाद छ।
हजुर
यो घर चाहिँ त्यो जुन चाहिँ टिन जलेर चाहिँ पोको परेको थियो, कुच्चिएको थियो, त्यही टिन चाहिँ बाह्र बेर बनाएर माथि नयाँ टिन ल्याएर अलिकति काठपातहरू ल्याएर बनाइदिने चाहिँ एउटा सामान्य उ रहेछ यहाँ।
हजुर
तर मैले चाहिँ यसो विचार गरेँ, भोलि त्यो टिन पनि जलिहाल्छ, कुच्चिएको टिन, कालो टिन, अब पोको परेको टिन सिधा गरेर त्यो खर्च गर्नुभन्दा बरु 5 इन्च गाह्रै लगाएर बनाउनु पाएदेखि अलिकति खर्च 1-2 हजार बेसी आउला, तर भविष्यसम्म व्यवस्थापन भयो भने हुन्छ भन्ने हिसाबले चाहिँ यो 5 इन्च गाह्रोको अभियान त ल्याइयो। एक रुपियाँ पैसा पनि छैन, काहीँ केही काहीँबाट है एक बोरा सिमेन्ट छैन, काहीँ केही छैन। डरले थुरुरुरु भएँ। 3 दिनमा त्यो मैले बोलेको 3 दिनमा यहाँ आएँ, भोकले रहन तनिएर दिउँसो 4 बजेको बेला त्यो सुषमालाई भुजा छ कि के छ ल्याऊ अलिकति भनेर भने, अनि अलिकति भुजा मागेर खाएँ। हेर्छु लथालिङ्ग छ, काहीँ केही छैन, फेरि सान्त्वना छ, फेरि हिँडेँ। यताउति हिँडेपछि फेरि हाम्रो निश्चल सरले चाहिँ 10 बोरा सिमेन्ट क्या सुरुमै कहाँबाट हो भने फेरि कालो खुवाइदियो भनौँ न, एउटा 10 बोरा सिमेन्ट लिन पो बोलाउनु भयो ग्रिन टीमा। लो लीला सर, सुषमाको लागि 10 बोरा सिमेन्ट, खाद्यान्न, ओढ्ने ओछ्याउने तिरपाल, त्यो लिन उहाँ गएको त सिमेन्टको 10 बोरा उरुङ देख्दा त है अलिकति मुटु ढुकढुक भएको, मुटु सान्त्वना भयो क्या। त्यो 10 बोरा सिमेन्ट आइसकेपछि अब चाहिँ घर बनाउन सक्छु भन्ने भयो, एउटा इँटा छैन फेरि। त्यस्तै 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 गर्दै गर्दै अनि त्यो 10 बोरा सिमेन्ट आइसकेपछि मेरो नाममा 1375 इँटा मेरो नाममा झारेँ। अब जेसुकै होस् भनेर बाँकी झारेको छ। अनि एक टिपर बालुवा झारेँ बाँकीमै, एक टिपरै ट्र्याक्टर होइन टिपरै झारेँ। अनि त्यसपछि मिस्त्रीहरू पनि समन्वय भयो। होप धरान हाम्रो चाहिँ के अरे लायन्स क्लब अफ ग्लोरी, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरू, सचेत धरानीहरू, म्याक्स टिमको टोली अनि सशस्त्र प्रहरी बल 4 नम्बर गण है अटोमेटिकल्ली आइहाल्यो। पछिबाट चाहिँ अब चाहिँ शिलान्यास गर्नुपर्छ भनेर फेरि अनि मेयरज्यूले ठ्याक्कै शिलान्यास गरिसकेपछि तपाईँ 30-35 जना, 30-35 जनाको टोली आएपछि त ए अब त्यही टोलीले पो घर बनाउने रहेछ भनेर म त फेरि ढुक्क भएँ, काहीँ केही नै भएन। अनि अलिअलि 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 पैसा आयो, तपाईँहरू फेरि तपाईँहरूले टुटाइदिनु भएन, यहाँ छुटाइदिनु भएन, डेली आउनुभयो, यथार्थ विषयहरू बाहिर ल्याइदिइराख्नु भयो। तपाईँहरूको पनि ठुलो योगदान छ। हामीले तपाईँहरूलाई भुल्नु हुँदैन, हामीले मात्रै होइन कसैले पनि सञ्चार माध्यमलाई भुल्नु पनि हुँदैन र सञ्चार माध्यमलाई विवादित पनि गर्नु हुँदैन भन्न चाहन्छु म चाहिँ।
अहिलेसम्म टोटली यहाँसम्म आइपुग्दा कति खर्च भयो?
सर मलाई एक किन्जी थाहा छैन है, एक किन्जी थाहा छैन। हामीले 4 लाख कति हजार कति सामान चाहिँ किनेका रहेछौँ। अब यहाँ चाहिँ अब 2 लाखभन्दा बेसीको चाहिँ यो
श्रमदान त श्रमदानै भयो।
झ्याल ढोकाहरू पनि छ 2 लाखभन्दा बढीको चाहिँ होइन। अब यसमा चाहिँ तपाईँको यो पाइप मात्रै लगभग 40,000 भन्दा माथि छ पाइप मात्रै है।
हजुर,
अनि टिनमा पनि अब टिन पनि 40,000 कि 42,000को बिल आएको छ। त्यसमा 25,000 चाहिँ अब लायन्स क्लब अफ ग्लोरीले दिएको छ। अब बाँकी कुराहरू त सर अब यो छानाको पनि हामीलाई ऋणै छ है। अब हामीले सोचेभन्दा अलिकति फरक काम भयो। अब कसैले कसैलाई विरोध नगरौँ, विवाद नगरौँ, सम्पूर्ण सहयोग गर्ने सहयोगी दाताहरूलाई, मनका धनीहरूलाई र विभिन्न सङ्घ संस्थाहरूलाई हामीले आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। र यो जुन सहयोग छ यसै गरी सञ्चारकर्मी, जनप्रतिनिधि, स्थानीय तह, हामी सबै जाति, पार्टी, साथी र धर्मलाई चाहिँ अलिकति पछाडि राखेर समस्या के हो भनेर समस्याको समाधान गर्नेतिर गयौँ भने हामी त्यहाँ पार्टी पनि हटाइयो, जाति पनि हटाइयो, धर्म पनि हटाइयो, साथी पनि हटाइयो भन्न चाहन्छु सर म चाहिँ।
भनेपछि अब यो ढलाइ भयो, अब यो रङ पनि लगाउने कि के छ?
रङ लगाउने, वायरिङको काम बाँकी छ, टोइलेटको काम बाँकी छ होइन सर।
हजुर,
यसलाई रङ लगाएर अब बाहिर बलहरू भोलिको दिनमा गएर तपाईँहरू यसरी क्यामेरा बोकेर आउँदाखेरि तपाईँहरू जस्तो सञ्चारकर्मी ज्यूहरू यहाँ आउँदाखेरि कमसेकम पनि यसो लाइटहरू सबै चिजहरू देश तथा विदेशमा बस्ने व्यक्तिहरूलाई देखाइदिनुहुन्छ। तपाईँहरूले पनि हामीले जुन सहयोग गरेका थियौँ त्यो सहयोग चाहिँ खेर गएनछ। एउटा छेत्री लागि परेको थियो, छेत्री बाहुनले देश लुटेका छन्, छेत्री बाहुनले धेरै ठुलो भ्रष्टाचार गरेका छन्, तर त्यो छेत्री चाहिँ एउटा चाहिँ क्या चाहिँ श्रमका पिता हर्क साम्पाङको पछि सिद्धान्तमा डुबेको व्यक्ति रहेछ र हर्क साम्पाङ मेयरज्यूले जुन अभियान ल्याउनु भएको थियो त्यो अभियान उसले बुझेको रहेछ भन्ने सन्देश पनि जानुपर्छ।
को सिद्धान्तमा।
यसमा बर्मा लुट गर्नु मात्रै ठुलो कुरो होइन, भ्रष्टाचार गर्नु मात्रै ठुलो कुरो होइन। हामी यथार्थ एक एक रुपियाँ हामीलाई घर सम्पन्न गर्दाखेरि कति ऋण लाग्छ त्यो पनि हामी देखाउनेछौँ, कहाँ कहाँ खर्च भयो त्यो सबै हामी देखाउनेछौँ। देश तथा विदेशमा रहनुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, शुभचिन्तकहरूले कुनै पनि त्यसमा चाहिँ हामीले दिएको खर्च चाहिँ त्यत्तिकै खेर गएछ भन्ने वातावरण चाहिँ हुँदैन सर, यो चाहिँ एकदम पक्का हो।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद सर।
दर्शक महानुभाव, यो हाम्रो सनम र सुषमाको घर अलि सुँगुरको खोरमा यहाँ किचन उहाँले यसरी गरिरहनु भएको छ र यतातिर नानी सानो छ र उहाँले यसरी चाहिँ यो तम्बु टाँगेर यो यस्तोमा रहनु भएको छ। हाम्रो सनम भाइ, सनम याखा भाइ नमस्कार।
नमस्कार दाइ।
अहिले बसे कस्तो छ
बस अब यस्तै छ।
सुँगुरको खोरमा
हजुर, सुँगुरको घरमा त
है? अहिले तपाईँहरूको घर जल्यो, त्यतिखेरको एउटा पीडा थियो, तर आज जुन तरिकाले चाहिँ जनताको साथले आज तपाईँ घर बन्यो, कति खुसी हुनुहुन्छ
एकदम धेरै खुसी छ।
है? कस्तो लाग्छ? यस्तो हुन्छ भन्ने लागेको थियो, कहिले सोच्नु भएको थियो
यस्तो लागेको छैन।
है? भनेपछि तपाईँको बसाइ सुँगुरको खोरमा थियो, अब घरमा बस्दै हुनुहुन्छ केही दिनपछि होइन? सोचे भन्दा राम्रो भयो।
हजुर, सोचे भन्दा एकदम धेरै राम्रो,
दाता सहयोगीहरूलाई के भन्नुहुन्छ?
एकदम धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
Thank you. हाम्रो सनम भाइ अत्यन्तै कम बोल्छन् र यस्तो घर बन्दैछ है, हेर्नुहोस् है दर्शक महानुभाव, सिसाको झ्याल अत्यन्त मजबुत खालको घर बन्दैछ र यो सँगै चाहिँ हिजो खरानी बनेको यो घर आज चिटिक्क बन्दैछ। सनम र सुषमाको घर यस्तो बन्दैछ दर्शक महानुभाव, र यहाँ श्रमदाताहरू यसरी आए। दर्शक महानुभाव, सनम सुषमा याखाको घर यसरी बन्दैछ र यो आज अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। म यहाँ हाम्रो सुषमा बहिनीसँग म थोरै कुराकानी गर्छु। त्यतिखेर हाम्रो सुषमा बहिनी, बहिनी नमस्कार।
हजुर नमस्ते दाइ।
घर बनिसक्नु आँट्यो, कति खुसी हुनुहुन्छ?
हजुर दाइ, एकदम धेरै खुसी छु।
खासमा यो सुरुको अवस्था बताइदिनुहोस् न, कसरी के भयो, या कहिले घर बनाउनु भएको थियो?
घर त मैले बनाउँदा त 9-10 वर्ष अगाडि नै बनाएको थिएँ। त म धेरै वर्ष भयो यहाँ आएर बसेको।
बनाउनु भएको थियो है? हजुर, यो आगलागी चाहिँ मङ्सिरमा
हजुर, मङ्सिर 14 गते
के भएर खासमा कति कुन समयमा कसरी भयो?
खास दिउँसो 12 बजे। अब हामी त नानीहरू शुक्रबारको दिन हो, नानीहरू स्कुल गएको थियो।
हजुर,
हामी पनि अब यसो काम हल्का अब काम परेर घरदेखि बाहिर नै थियौँ। हामीले पनि छिमेकीबाट थाहा भएको, यहाँ बहिनीले कल गरेर भन्नुभयो, त्यही भएर थाहा भयो।
भनेपछि खरानी भयो।
हजुर,
त्यतिखेर के लाग्थ्यो, बल्ल बल्ल जोडेको घर यसरी डढी गयो, अब यसरी यस्तो साथ हुन्छ भनेर सोच्नु भएको थियो र
सोचेको थिएन अब यो।
आज यति धेरैको साथ पाउनुभयो
हजुर, योभन्दा अगाडि अब यस्तो कति धेरै घटनाहरू घट्छ नि त, तर मैले देखेको पनि थिइनँ, सोच्ने त कुरै भएन अब।
है?
हजुर,
तर जनता मिल्यो र राम्रो नेता भइदियो भने त यस्तो काम पनि हुँदो रहेछ है।
हुँदो रहेछ, सबैजना मिलेर अब गऱ्यो भने हुने रहेछ।
है। आज तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ कस्तो लागिरहेछ यहाँ यति धेरैको साथ पाउनु भएको छ, यति धेरै मान्छे चिन्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लाग्छ। अब एउटा अब के भन्ने, अब संजोग भन्ने कि के भन्ने होइन, अब यहाँ अब कसैले डाँडा गोबा कसै कसैले चिन्नु नि हुन्न क्या।
हजुर,
हजुर, अब चिन्नु नि हुन्न थियो, अब सबैले थाहा भयो, सुषमा र सनमलाई पनि चिन्नुभयो।
संसारभरि चिन्यो, सुषमा र सनमलाई नै चिन्यो है। यति धेरैले सहयोग गर्नुभयो, सोच्नु भएको थियो यति सहयोग हामी पाउँछौँ भनेर?
हजुर, सोचेको थिएन। अब सुरुमा त म त त्यो के सोचेको थिएँ भने कहाँ बस्ने, कसको घर चाहिँ घरमा चाहिँ भाडा खोज्ने भन्ने चाहिँ सुरुमा दिमागमा चाहिँ त्यो आयो।
सुँगुरको खोरमा बसे भयो अहिले।
अनि पछिबाट अब घर बनाउनु पर्छ भन्नुभयो दाइ, यहाँ हाम्रो लीला बुढाथोकी दाइ हुनुहुन्छ।
हजुर
अब भन्नु चाहिँ हुन्थ्यो, अब भन्नु त धेरैजनाले नै भन्नुभयो होइन। सुरु सुरुमा चाहिँ अब विश्वास चाहिँ अब लागेको थिएन।
हजुर
अब म अब भन्नेहरू सान्त्वना दिनेहरू धेरै हुनुहुन्छ, तर अब गर्ने मान्छेहरू कमै हुन्छ नि त, त्यही भएर विश्वास चाहिँ लागेको थिएन, तर सोचेको भन्दा राम्रै भयो।
हजुर, है, सुँगुरको खोरमा बास छ यतिखेर
हजुर हजुर, सुँगुरको खोरमै पकाउने, सुँगुरको खोरमै सुत्ने, त्यही भइरहेछ।
है। तर अब नयाँ घरमा सर्दै हुनुहुन्छ केही दिनपछि
हजुर,
भनेपछि लीला दाई अनि हाम्रो निश्चल होइन,
निश्चल दाइ हुनुहुन्छ, अनि धेरै हुनुहुन्छ।
हाम्रो म्याक्स टिम, उहाँहरूले यसो खटिरहनु भएको छ है।
हजुर हजुर
आज 18 दिन समथिङ, 18-19 दिनमा यतिको घर बन्यो, सपनामा नसोचेको काम भयो है।
हजुर, हो। हजुर, मेयर साहब आउनुभयो, शिलान्यास गर्नुभयो होइन।
मेयर साहब आउनुभयो,
उहाँ आइदिनु पनि धेरै ठुलो कुरा हो हाम्रो लागि होइन।
तपाईँलाई चाहिँ अहिले कस्तो लाग्छ धरानको मेयर हर्क साम्पाङ चाहिँ
म त एकदम राम्रो लाग्छ। पहिला पानी खानु पाइँदैन थियो, अहिले पानी खानु पाइरहेछ। पानी अब मेन त पानी ल्याइदिनु भयो सुरुमा होइन, अनि उहाँको काम पनि राम्रै छ होइन, एकदम राम्रो लाग्छ। अब पहिला योभन्दा अगाडि त को मेयर हुनुहुन्थ्यो मलाई त थाहा पनि थिएन।
है?
हजुर
भनेपछि मेयर साहब आएर शिलान्यास गर्नुभयो, यति राम्रो तपाईँहरूको घर बन्यो होइन, बन्दैछ, अब सकिन लागेको छ।
हजुर
खासमा भन्नुपर्दा आज एउटा मेयरले चाहिँ मान्छे फुटायो, मान्छे सामाजिक सद्भाव बिथोल्यो भन्ने कुरा गर्थे। तपाईँको घर बनाउनु त यति धेरै मान्छे जुट्यो है, फुटाएको कि जुटाउनु भएको रहेछ त उहाँले
हजुर, जुटाउनु चाहिँ भएको होला, फुटाउनु भएको भए त अहिले यत्रो मान्छे त हुन्न थियो होला होइन।
है? है
अब जुटाउनु चाहिँ भएको उहाँले, उहाँको सङ्घर्ष पनि हो, धेरै सङ्घर्ष पनि गर्नुभएको छ। अब
सुषमा, अब अहिले हेरिरहने सम्पूर्ण दाताहरू, सुषमा सनमलाई माया गर्ने, सुषमा र सनमको दुःखमा चाहिँ साथ दिनेहरूलाई सम्पूर्णलाई के भन्नुहुन्छ?
सबैजनालाई अब धन्यवाद भन्न चाहन्छु। मलाई अब आर्थिक सहयोग होइन, अनि अब श्रम गरेर अनि यहाँनिर होइन सहयोग गर्नुभएको छ। अनि देश विदेशमा हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले मलाई सहयोग गर्यो होइन। उहाँहरूको सहयोगले नै अहिले यत्रो भइरहेछ होइन, घर बनिसक्यो नै भनौँ न, बन्यो। एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
महानुभाव, हाम्रो सुषमा याखाको यो भनाइसँगै अब म यहाँ फेरि एउटा के आइपुगेको छ भने
म पनि मेरो पनि छ नि।
शिवनारायण
कुमार थापा मार्टिन बुटवल 4 हाल।
हङकङ, डाल्मी मोमो,
हजुर
जोर्डन।
सबैजनालाई सेवा नमस्ते। म शिव नाना तपाईँहरूको। हामी धरानमा एकदमै उदाहरणीय कामहरूमा हामी जुटेका छौँ। त्यसरी नै हाम्रा सहयोग लिएर आउने हाम्रा सम्पूर्ण सहकर्मी साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो चाहिँ विशेष पर्सन हाम्रो मिडियाको भाइ बहिनीहरू, हाम्रो चाहिँ अब जुन हाम्रो अग्निपीडित सुषमा र सनम भाइ र हाम्रो टाढा टाढाबाट धरानको चिन्ता बोकेर आउनुहुने हाम्रा दुईटा माइती राजाहरू, ए के अरे काठमाडौँको नवीन भाइ तपाईँ पनि आउनु यहाँ। ल सबैजनालाई सेवा भन्न चाहन्छु। र आज हाम्रो धरानमा एकदमै मेयर हर्क साम्पाङको अभियान काम उहाँको योजनाबाट हामीले हरेक दुःख सुखमा परेका महान मनका धनीहरूबाट उहाँहरूको सहयोग अनि श्रमदान गर्ने हातहरूको सहयोगले आज अनि अग्निपीडित यो धरान 17 को डाँडा घोपामा भएको हाम्रा घटना भएको सनम र सुषमा बहिनीको घर चाहिँ आगो अग्नि भनौँ अब सिलिन्डर पड्किएर चाहिँ घर विभत्स भएको थियो र उहाँको पीडालाई सहन नसकेर हाम्रो मेयरज्यूले आउनु भएर यो घरको चाहिँ निरीक्षण गर्नुभए पश्चात चाहिँ यसलाई चाहिँ श्रम र सहयोगबाटै बनाउने विभिन्न सङ्घ संस्थाहरूको यहाँ बोर्डमा चाहिँ नामहरू देख्न सक्नुहुनेछ होइन। उहाँहरूको चाहिँ पछाडि भएको कारणले गर्दाखेरि चाहिँ मैले पढिनँ, तपाईँहरूले सबैलाई थाहा छ कुन कुन संस्था कसले सहयोग लिएर चाहिँ यो घर चाहिँ आज भुइँडरा अन्तिमको भुइँ ढलाई पनि भइराखिरहेछ। र त्यसै सन्दर्भमा उहाँहरूको मैले चाहिँ अस्ति पनि योसँग 3 चोटि भयो एउटा के अरे मिडिएटरको काम गरेर उहाँहरूको साथ सहयोग जुटाउनमा म पनि आफ्नै ढङ्गले कुनै संस्था कुनै चाहिँ कि उसबाट होइन, म व्यक्तिगत रूपले लागि परिरहेको थिएँ। उहाँहरूको दुःखमा मलाई पनि दुखिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ आज पनि उहाँहरूको ट्याङ्कीको स्थिति देखेर मैले त्यो ट्याङ्कीको मैले अब मेरो फेसबुकमा मेरो टिकटकमा लगाइरहँदाखेरि हाम्रा उहाँ भाइको पनि मन दुखेछ। उहाँहरूको के अरे दुःखमा उहाँलाई पनि दुखेको कारणले गर्दाखेरि उहाँ धरानको हुनुहुन्न, उहाँ चाहिँ बुटवलको हुनुहुन्छ र बुटवलको मान्छेहरूले हङकङमा व्यापार गरेर बस्नुहुन्छ र बुटवलमा बसेर हङकङमा व्यवसाय गरेर उहाँहरूलाई चाहिँ के अब धरानको चासो छ, धरानको चिन्ता छ, धराने जनताको चिन्ता छ, धरानको विकासको निम्ति बाहिरको मान्छेलाई चिन्ता बोक्ने मान्छेहरूलाई चाहिँ कि हरेक दुःखमा साथ दिँदै आउनु हुने हाम्रा म मार्फत आउनुहुने मिना बहिनीबाट आउनुहुने हामी सम्पूर्ण सहयोगबाट आउनुहुने दाताहरू धेरै हुनुहुन्छ। जसमध्येबाट आज सुषमा र सनम याख्खालाई चाहिँ एउटा खानेपानी ट्याङ्कीको पनि अभाव खड्किएको देख्नु भएर चाहिँ उहाँ हुनुहुन्छ अमृत कुमार, उहाँ हुनुहुन्छ अमृत कुमार थापा मार्टिन भनेर उहाँ चाहिँ चिन्नुहुन्छ होइन। उहाँ चाहिँ चानी हुन्छ र उहाँ चाहिँ बुटवलको मान्छे, हाल चाहिँ हङकङको जोर्डनमा बस्नुहुन्छ र उहाँले चाहिँ डल्ले मोमो डल्ले मार्ट भनेर चाहिँ उहाँको व्यवसाय रहेछ होइन, जोर्डनमा हुनुहुन्छ। र उहाँले चाहिँ त्यहाँ जतिले चाहिँ उहाँको व्यापार उसबाट चाहिँ आउनुहुने हाम्रो कस्टमरहरूले चाहिँ त्यहाँ टिप्स के अरे दिएर जान्छ नि त होइन। टिप्स कलेक्सन भएको पैसाबाट श्रमदाताहरूलाई खाजा खानाको निम्ति पनि हाम्रो राजेश शाक्य भाइ मार्फत चाहिँ योभन्दा अगाडि चाहिँ 50,000 पठाउनु भएको थियो। त्यो 50,000ले चाहिँ हाम्रो धरान भोटेपुलको पुल निर्दाखेरि ग्याबिङ वालमा त्यतिखेर मैले खाना खाजा खुवाएको थिएँ भनेदेखि आज चाहिँ उहाँहरूले 20,000 पठाउनु भएको थियो र 20,000मा मैले यो राम्रै हेभी नै ट्याङ्की राम्रै होस् भनेर 18,000को ट्याङ्की खरिद गरेर चाहिँ म केही छिनमा हस्तान्तरण गर्नेछु। र यो पेन्टिङ चार्ज चाहिँ अब त्यहीँ लगेर पेन्टिङ गराउनु पर्ने भएको कारणले गर्दाखेरि 500 लाग्यो र यहाँदेखि ल्याइ पुर्याउनुको लागि 500 लाग्यो, जम्मा 19,000। र एकछिनमा 1,000 चाहिँ म उहाँहरूलाई नै यसमा यो धाराहरू पनि किनेर ल्याउनु भनेको अनि अलिकति समय भएन, यहाँनिर हाम्रो भाइ बहिनीहरू छिटै जाँदै हुनुहुन्छ भनेर भन्नुभयो र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। म शिव नानाको तर्फबाट मात्रै होइन, हामी सम्पूर्ण उपस्थित हुनुहुने हामी सबैको तर्फबाट उहाँलाई चाहिँ सधैँ यसरी नै दिएर खाना लाउन पुगोस्, सुम्निमा र पारुहाङले चाहिँ सदैव रक्षा गरून् उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु। र त्यसले गर्दाखेरि यो हस्तान्तरण के अरे गर्न पर्यो। अनि त्यसपछि फेरि अर्को पनि कार्यक्रम छ। ल ल ल आउनुहोस् त। यो पहिला चाहिँ यो पहिला बाँकी रहेको 1,000 यसले चाहिँ यसमा धाराहरू जोड्ने है, यो चाहिँ धारा जोड्ने पैसा होइन। ल अब यो चाहिँ ल डुवाई मैले दिएँ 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 ल दिएँ दिएँ ल धन्यवाद। त्यसलाई हस्तान्तरण भयो। र अब सुषमा बहिनी र सनम भाइको घर बन्दै गर्दाखेरि एउटा इँटा अभाव थियो होइन, त्यसले गर्दाखेरि चाहिँ इँटाको पनि अब 700 इँटाको 14,000 चाहिँ अस्ति नै मैले इँटाको पैसा चाहिँ मैले दिइसकेको छु। र उहाँ हुनुहुन्छ, उहाँ पनि एकदमै धरानको चिन्ता चासो गर्ने व्यक्ति हुनुहुन्छ। थुलुङ दुधकोशी गाउँपालिका 6 मुक्लीको मनु राई र श्रीमती शोभाना राई दाजु भाउजू हाल चाहिँ उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। र उहाँले चाहिँ यो 14,000 पठाइरहँदाखेरि चाहिँ उहाँले 20,000 मलाई पैसा पठाइदिनु भएको थियो र 6,000 चाहिँ के गर्नु भन्दा तपाईँको सो इच्छाले चाहिँ जे गर्नु मन लाग्छ त्यो गर्नु होला भनेर चाहिँ उहाँले मलाई भन्नुभएको कारणले गर्दाखेरि अब खाजामा थप गरौँला भनेको त खाजाको सौजन्य आएको मिना बहिनी मार्फत मैले चाहिँ खबर प्राप्त भइसकिसकेपछि चाहिँ मैले यसो होइन। काम गर्ने मान्छेलाई हामीले थोरै भए पनि सम्मान गर्नुपर्छ होइन। आर्थिकले नभए पनि शब्दहरूले पनि हामीले सम्मान गर्न सिक्नुपर्छ र केही नभए पनि हात मिलाएर पनि उहाँहरूले चाहिँ सम्मान दिन पर्छ। म त एकदमै सम्मान मान्छेलाई चाहिँ काम गर्ने मान्छेलाई चाहिँ सम्मान गर्ने व्यक्तिमा म पर्दछु। त्यसले गर्दाखेरि चाहिँ म सधैँ भन्छु। र यहाँ चाहिँ यो घरलाई चाहिँ अहोरात्र एकदमै सुरुदेखि नै खटेर हाम्रा सशस्त्र प्रहरीका जवानका हाम्रा दुईजना दाइ भाइहरू हुनुहुन्छ, सायद मभन्दा भाइ नै हुनुहुन्छ होला। एकदम अस्ति पनि मैले हेरेर गएँ, उहाँले चाहिँ एकदमै काम खटिराख्नु भएको थियो। हेर्नुहोस् त बिहानदेखि बेलुकासम्म कहाँ खटिराख्नु भएको देखिसकेपछि चाहिँ उहाँहरूलाई मैले चाहिँ अब रु 2-2 हजार दिएर चाहिँ मलाई सम्मान गर्न मन लाग्यो होइन। र हामीले अब खाजा खान्छौँ, सकी पठाउँछौँ, यतिले पुग्ने पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ भाइले चाहिँ यहाँ आएर आफ्नो नाम भनिदिनु होला। र यो चाहिँ तपाईँहरूलाई चाहिँ सम्मान स्वरूप चाहिँ हाम्रो मनु दाजु र के अरे शोभा भाउजूको तर्फबाट पठाउँ अस्ति इँटा 14,000 र बाँकी रुपियाँको चाहिँ तपाईँहरूलाई सम्मान गर्दछु। भाइलाई यहाँ आइदिन आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल यो चाहिँ एउटा सम्मान, तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई पनि अब सबैजनाले सायद तपाईँहरूलाई चाहिँ कि तपाईँको ब्यारेकभित्र मात्रै चिन्थ्यो भनेदेखि अब तपाईँहरूलाई चाहिँ यो घर बनाउनु संसारले चिनिसकेको छ होइन। र त्यसले गर्दा यो चाहिँ सम्मान स्वरूप हजुरलाई चाहिँ मैले 2000 दिएँ। र तपाईँले चाहिँ आफ्नो नाम, पद अनि कहाँ हो तपाईँको ठेगाना पनि बताइदिन पनि हार्दिक अनुरोध गर्दछु।
मेरो नाम प्रेम खड्का हो। मेरो घर धनकुट 13 हो। मेरो हाल स्थायी भनेको इनरुवा हो। मेरो हाल सरबन्दी भनेको ताप्लेजुङ। म यहाँ कार्यरत भएर काम गरिरहेको छु। हामीले चाहिँ अफिसबाट यस्तो यस्तो भएको छ, जानु 2-4 दिन भनेर पठाउनु भएको। हामी अफिसबाटै धाएर यहाँ काम गरिरहेको छौँ।
त्यही भएर अफिसदेखि धाएरै गर्नुभएको कारणले गर्दा हामीले सम्मान गरेको। र अर्को भाइलाई पनि बस्नुहोस् बस्नुहोस् भाइ, एउटा फोटो पनि खिच्नुपर्छ। र तपाईँलाई पनि मैले 2000 दिएर सम्मान गर्दछु। यो चाहिँ हाम्रो चाहिँ शिर उभाउनु हो होइन। यति राम्रो काम गर्नुभएको छ, देशकै सेवा गर्नुभएको छ भनेदेखि आज एउटा भाइ र बहिनीको घर चाहिँ अब सुरुदेखि अन्तिममा आजदेखि सकिँदै पनि छ। तपाईँले पनि आफ्नो परिचय दिन आउनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
मेरो नाम चाहिँ श्यामलाल उराव हो। मेरो घर चाहिँ प्रकाशपुर 10 हो। हाल कार्यरत इनरुवा हो। मेरो पद चाहिँ वरिष्ठ हलदार हो।
ल अब ल धन्यवाद। र यहीँ बस्नु होला। र त्यसै गरेर हाम्रा के अरे इलामको जीवन राई भाइ र झापादेखि क्षितिज राई भाइ, उहाँहरू पनि यहाँनिर चाहिँ उहाँहरू चाहिँ होटल जीवन लिम्बू अनि होटलमा बसेर धरानमा चाहिँ यति धेरै छ कि श्रमदान गरिराख्नु भएको छ। ल लाग्छ उहाँले चाहिँ कि त्यही होटलै आफ्नो घर बनाइसक्नुभयो होइन। अब चाहिँ कि मलाई अघि नै मैले भनिसकेँ, अब ठेकदारको काम चाहिँ गर आफ्नो ठाउँमा गर्नु होला, श्रमको अभियान चलाउनु होला। यति दुःखले चाहिँ आफ्नो खुट्टाले भ्याइ नभ्याइ उहाँहरू चाहिँ हिँडेर जहाँ पनि भएको म देख्छु। त्यसले गर्दा उहाँलाई पनि यो चाहिँ टेम्पू भाडाको निम्ति उहाँलाई पनि यही पैसाबाट चाहिँ 1-1 हजार म दिँदैछु। यो पनि तपाईँहरूले चाहिँ शिर उभाउने एउटा चाहिँ कि सम्मान हो। जीवन लिम्बू भाइलाई पनि मैले यो हाम्रो मनु दाजु र भाउजूको तर्फबाट मैले दिँदैछु। र हाम्रो क्षितिज भाइ झापा है, ल तपाईँहरूलाई पनि यति धेरै चाहिँ कि धरानको विकासको निम्ति होइन यति धेरै काम गर्नु भएको छ होइन। तपाईँहरूलाई पनि उज्जवल भविष्यको कामना गर्दछु भन्दै चाहिँ सम्पूर्ण हाम्रा देश विदेशबाट हेरिराख्नु हुने सम्पूर्ण हाम्रा दाताहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको हाम्रो दाता हाम्रो के अरे यतापट्टि नाम चाहिँ यता देखाऊँ न, अमृत कुमार थापा। यता यो चाहिँ यो नगरौँ क्या, हाम्रो विशेष गरेर चाहिँ हाम्रो आजको दाता अमृत कुमार थापा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर आदरणीय दाजु मनु दाजुलाई र भाउजूलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यहाँ अहोरात्र खटेर चाहिँ काम गरिराख्नु हुने हाम्रा लीलाबहादुर भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथै चाहिँ कि हाम्रा निश्चल परिखे भाइले पनि धेरै चाहिँ कि यो घरको निम्ति आफ्नो घर परिवार भनेर सबैजना लागिराख्नु भएको छ र सबैजना श्रम गर्न आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म शिवनानाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। ल धन्यवाद। ल ल हस्।
दर्शक महानुभाव, यो सहयोगहरूसँगै चाहिँ यो सनम सुषमाको घर निर्माणको यो ढलान आज भुइँ ढलान सम्पन्न भइसकेको छ। यहाँ यति मात्रै बाँकी रहेको छ र यिनै विषय र प्रसङ्ग राखे तपाईँ दाताहरूले धेरै धेरै साथ सहयोग गर्नुभयो र मनकारी मनका दाताहरूलाई हार्दिक आभार प्रकट गर्दै हामीलाई अन्तिम समय हेर्ने सम्पूर्ण धेरै धेरै धन्यवाद दिन्छु। हवस् त, नमस्कार, जय भारत।